किराँतीहरूको उद्गम भूमि तुवाचुङ जायजुङ एउटा ऐतिहासिक धार्मिक पर्यटकीय तीर्थस्थल हो। रैचाकुले, तायामा, खियामा लगायतका किराँत पुर्खाहरूले यहाँबाट जीवनको सुरुवात गरेको, खेती युगको सुरुवात भएको र तान बुन्ने सिप सिकी कपडा लगाउन थालेको जनविश्वास रहेको छ। पूर्वी नेपालको खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 मा पर्ने यो स्थानमा अहिले भने नगरपालिकाले पर्यटकीय पूर्वाधारका रूपमा मिनी ग्रेटवालको निर्माण गरिरहेको छ। आज हामी तपाईलाई यो भिडियो मार्फत सोही निर्माणाधीन मिनी ग्रेटवालको बारेमा जानकारी गराउन खोजिरहेका छौँ। त्यसो भए आउनुहोस्, अब भिडियोतर्फ नै अगाडि बढौँ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला यदि तपाईले हाम्रो यस च्यानल गोप्य सूत्रलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हामी तपाईहरूमाझ यस्तै यस्तै नयाँ नयाँ खोजमूलक भिडियोहरू सम्प्रेषण गर्दै जानेछौँ। त्यसैले हाम्रा आगामी अपडेटहरूका लागि कृपया एक सब्सक्राइब भने अवश्य गर्नुहोला।
वास्तवमा तुवाचुङको आफ्नै महत्त्व छ। हलेसी तुवाचुङ नगरपालिका, खास गरेर नगरपालिकाको नाम पनि यो तुवाचुङ नै रहेकोले यसको चाहिँ भनौँ न यसको सांस्कृतिक र ऐतिहासिक महत्त्व छ। किनकि संसारभर रहेर छरिएर रहेको किराँतीहरूको त्यो चाहिँ उद्गम भूमि हो, जहाँ चाहिँ तुवाचुङमा चाहिँ खास गरेर भन्ने हो भने विभिन्न खालको किंवदन्तीहरू छ, जसमध्ये चाहिँ किराँतीहरूले चाहिँ भनौँ न यो चाहिँ कृषि युगको सुरुवात गरेको र चाहिँ आफूले लगाउने कपडाको पनि चाहिँ त्यहाँ भनौँ न एउटा बुन्ने विकास भएको तयामा र खियामाको थान पनि यहाँले देख्नुभयो होला। त्यहाँ चाहिँ नि कपासबाट चाहिँ धागो बनाएर तान बुनेर कपडाको भनौँ न सभ्यताको सुरुवात भएको भन्ने हामीसँग चाहिँ ऐतिहासिक किंवदन्तीहरू छ। त्यहाँ चाहिँ अब एउटा प्राकृतिक रूपमा देख्न सकिन्छ। अहिले बन्दै गरेको यो मिनी ग्रेट वाल चाहिँ त्यो आफैमा भिरालो जमिन छ। भिरालो जमिनलाई चाहिँ सुरक्षित गर्नको लागि मान्छे त्यहाँ चाहिँ अब वर्षमा उधौली र उभौलीमा चाहिँ लाखौँ लाख मान्छेहरू भनौँ न किराँतीहरू, गैर किराँतीहरूले चाहिँ साकिला चाहिँ भनौँ न पर्व चाहिँ मनाउने हाम्रो चाहिँ चलनहरू छ। त्यसो हुँदाखेरि त्यहाँ भिरालो जमिनमा मान्छे लड्ने चाहिँ खतरा बढ्ने भएको भएर त्यो जमिनलाई हामीले भनौँ न जमिनको आकार अनुसारको चाहिँ हामीले त्यो वाल चाहिँ निर्माण गरेको छौँ, जसले सौन्दर्यता पनि दियो, एउटा प्रोटेक्सन पनि दियो।
आज हामी तपाईलाई खोटाङको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 मा रहेको तुवाचुङ डाँडाको चाहिँ भ्रमण गराउँदैछौँ। यो डाँडा चाहिँ किराँतीहरूको लागि अत्यन्तै ऐतिहासिक स्थल पनि हो। किन भन्दाखेरि तायामा खियामालाई किराँतीहरूले अत्यन्तै मान्ने गर्दछन् आफ्नो पुर्खाको रूपमा र तायामा खियामाको चाहिँ यच्छाकुप्पाको चाहिँ यहाँ चाहिँ पहिला बसेरा थियो भन्ने त्यो किंवदन्तीहरू रहेका छन्। र यो तुवाचुङ डाँडा चाहिँ हलेसी तुवाचुङ नगरपालिकाको एउटा आकर्षक पर्यटकीय गन्तव्यको रूपमा पनि रहेको छ। आज हामी तपाईलाई यही तुवाचुङ डाँडाको चाहिँ भ्रमण गराउँदैछौँ। अहिले स्थानीय सरकारले अथवा प्रदेश सरकारले, सङ्घ सरकारले भन्दा पनि नेपाल सरकारले, विशेष गरी नेपाल सरकारले नै भनौँ, सरकारले पनि यो ठाउँमा निकै लगानी गरेको छ। यो ठाउँलाई चाहिँ पर्यटकीय स्थलको रूपमा, एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा चाहिँ विकास गर्नका लागि चाहिँ सरकारको पनि राम्रो लगानी रहेको छ। तसर्थ पनि अहिलेसम्म यहाँ के के संरचनाहरू बनेका छन्, घुम्नको लागि कतिको उपयुक्त छ त यो ठाउँ, यदि तपाईँ चाहिँ एक दिनको लागि कतै घुम्न जाने सोचमा हुनुहुन्छ भने तुवाचुङ डाँडा तपाईँको विकल्प बन्न सक्छ कि सक्दैन, यो विषयमा आज हामी तपाईँलाई यो भिडियो मार्फत चाहिँ देखाउनेछौँ। आउनुहोस् हामीसँगै। हामी चाहिँ यतिखेर तुवाचुङ डाँडाको भ्रमणको क्रममा छौँ र हामी तुवाचुङ डाँडा उक्लिँदै गर्दाखेरि तपाईँले यो देख्न सक्नुहुन्छ, तल रोडदेखि नै अहिले आकर्षक ढङ्गले यो रेलिङ सहितको सिँढी लगाएर र केही ठाउँमा चाहिँ बस्नको लागि प्रतीक्षालयहरू पनि बनाएर चाहिँ अत्यन्तै राम्रोसँग चाहिँ यहाँ जाने ठाउँ बाटो बनाइएको रहेछ र यो बाटोबाट हामी यतिखेर जाँदैछौँ र डाँडा पुग्नको लागि अझै केही बेर लाग्छ। हामी अहिले यो लगभग डाँडादेखि नै डाँडा र त्यो रोडको चाहिँ बिच भागमा अवस्थित छौँ र यहाँबाट हामी क्रमशः उकालो उकालो लागिराखेका छौँ। तपाईँहरू पनि हामीसँगै आउनुहोस्। क्यामेराबाट हामी तपाईँलाई तुवाचुङ डाँडाको दृश्यहरू प्रत्यक्ष अवलोकन गराउनेछौँ आजको दिनमा। निकै राम्रो। यो के गरेको यो यस्तो मान्छेहरू नि काम नलाग्ने नि, यो यत्रो चाहिँ लगानी गरेर बनाएको चिज यसरी होइन, यो साह्रै काम नलाग्ने मान्छेहरू हुन्छन् हौ कोही कोही त। घुम्नु आफ्नो सोचले आएर होइन, यो किन क्षति पुर्याउनु यो संरचनामा? यो सम्पत्ति त हाम्रो सम्पत्ति पो हो त। दर्शकबिन, फाइनल्ली हामी यतिखेर चाहिँ माथि यो तुवाचुङ डाँडामा आइपुगेका छौँ। डाँडामा आउने बित्तिकै यो रेलिङ सकिने बित्तिकै हामीले एउटा चाहिँ यो रैसाकुलेको चाहिँ यो प्रतिमा भेटेका छौँ। यो रैसाकुले भनेको चाहिँ किराँत इतिहाससँग जोडिएको विषयवस्तु हो। यो के रहेछ त भनेर चाहिँ यहाँ लेखिएको छ। रैसाकुले भनेको को हुन् भनेर यहाँ लेखिएको छ। तपाईँलाई प्रतिमा पनि हामी देखाउँछौँ। तायामा नाना, खियामा बहिनी र रैसाकुले भाइ किराँती सभ्यताका आदिम पुर्खाहरू हुनुहुन्छ। तीनजना नाना भाइ तुवाचुङ र हलेसी गुफामा बस्नुहुन्थ्यो भन्ने आम किराँतीमा विश्वास छ। शिकार गरेको ढुकुरको गाँडको अन्नको बिउ उम्रिएर फलेपछि चराले खाएको अन्न पक्कै पनि मान्छेले खान हुन्छ भनेर परीक्षण गर्ने साहसी, केही अन्नको खेती सुरु गर्ने अगुवा र विवाह संस्कारको सुरुवातकर्ता पनि रैसाकुले हुनुहुन्छ भनेर चाहिँ यहाँ लेखिएको छ। रैसाकुले खोक्ची लिपालाई किराँत राई भाषामा चाहिँ खोक्ची लिप, खुक्चुलुप्पा, खुक्ची लिपा, खाक्ची लुपा, काक्ची रिक्पा, खाक्ची लिपा, हेच्छाकुपा, हेच्छाकुवा, कक्तिसाला आदि नामले पनि चिन्ने गरिन्छ। मैले अघि तपाईँलाई सुरुमा पनि भनेको थिएँ चाहिँ हेच्छाकुप्पाको चाहिँ प्रतिमा यहाँ छ भनेको थिएँ। यो प्रतिमा चाहिँ त्यो हेच्छाकुप्पाको चाहिँ प्रतिमा हो, जुन हामी यहाँ आउने बित्तिकै सुरुमा यो देख्न सक्छौँ। अनि त्यसै गरी तपाईँलाई अलिकति यतातिर मोडिएर मैले तपाईँलाई देख्ने हो भने तपाईँले चाइनाको ग्रेट वाल देख्नु भएको छ। ठ्याक्कै त्यही शैलीमा, ठ्याक्कै त्यो चाइनाकै ग्रेट वालकै शैलीमा अहिले चाहिँ यहाँनिर यो हलेसी तुवाचुङ नगरपालिकाको तुवाचुङ डाँडामा चाहिँ तपाईँको अहिले यो मिनी ग्रेट वाल निर्माण भइरहेको अवस्थामा रहेछ, निर्माणाधीन अवस्थामा छ। र यो बनिसके पछाडि पक्कै पनि एउटा यो पर्यटकीय गन्तव्यका रूपमा यसै पनि यो परिचित ठाउँ हो। अझै पर्यटकलाई आकर्षित गर्नका निम्ति चाहिँ यो चाहिँ महत्त्वपूर्ण भूमिका यो मिनी ग्रेट वालले पनि निर्वाह गर्छ भन्ने कुरामा चाहिँ हामीले विश्वास लिएका छौँ। र हलेसी तुवाचुङ नगरपालिकाले अगुवाई गरेर चाहिँ यसको निर्माण कार्य अहिले भइरहेको रहेछ। यो अत्यन्तै सकारात्मक काम हो, किन भन्दाखेरि नेपाल भनेको दुईवटा अर्थतन्त्रको मेरुदण्डमा धानिएको देश हो र पर्यटन चाहिँ नेपालको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण हिस्सा हो। त्यसकारणले पर्यटन विकासमा पनि पछिल्लो समय भइराखेका यस्ता गतिविधिहरूले साँच्चीकै मन फुरुङ्ग गराउँछ र यो हुनु पनि पर्छ। हलेसी तुवाचुङ नगरपालिकाले यो मिनी ग्रेट वालको जुन अवधारणा ल्याएको छ, यो बनिसके पछाडिको अवस्था कस्तो हुन्छ होला म त्यो सोचिराखेको छु यतिखेर। र तपाईँले पनि यो ठाउँ यदि घुम्न चाहनुहुन्छ भने खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा पर्दछ, वडा नम्बर 7 मा पर्दछ यो स्थान। र यो अहिले निर्माणाधीन अवस्थामा रहेको मिनी ग्रेट वाल बनिसके पछाडि अझै यो ठाउँको पर्यटकीय महत्त्व बढेर जाने कुरामा कुनै पनि दुविधा छैन। विशेष गरी किराँतीहरूले चाहिँ आफ्नो पुर्खाहरूले चाहिँ चर्ची आएको भूमि होइन, सुरुमा चाहिँ खेती गर्नलाई यहाँबाट चाहिँ सुरुवात भएको, तान बुन्ने, अब तायामा खियामा चाहिँ दिदीबहिनी हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ तान बुन्न चाहिँ यहाँबाट सुरुवात भएको हो भन्ने किंवदन्ती पनि रहेको छ, आम जनविश्वास रहेको छ। त्यो पनि हामी तपाईँलाई केही बेरमा देखाउँछौँ। तायामा खियामाले तान बुन्नका लागि प्रयोग गरेको स्थान पनि हामी तपाईँलाई देखाउनेछौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, हामी चाहिँ यतिखेर तुवाचुङ डाँडाको भ्रमणको क्रममा छौँ र क्रिएसन नेपालको खोटाङ जिल्लाका सम्पादक विदुर दाहाल हुनुहुन्छ हामीसँग। उहाँले नै हामीलाई यो ठाउँको बारेमा चाहिँ जानकारी गराइराख्नु भएको छ र म यो भिडियो मार्फत पनि उहाँलाई जानकारी गराउन अनुरोध गर्न चाहन्छु। यतिखेर यो तुवाचुङ डाँडाको विषयमा तपाईँले जानकारी गराइदिनुहोस् न।
अब यो खोटाङ जिल्ला आफैमा एउटा पुण्यभूमि, तपोभूमि भनेर चिनिन्छ र एउटा यो ठाउँ चिनाउनुभन्दा अगाडि पनि हलेसी महादेव मन्दिरले धेरै दर्शकहरूले चिन्नु भएको छ। हलेसी महादेव मन्दिर जसले दर्शन गर्नुहुन्छ यो ठाउँ पनि आएर दर्शन गर्न र यो पनि पुण्यभूमि एउटा यो किराँत सभ्यतासँग जोडिएको कुराहरू छ। हिजो चाहिँ तान बुन्ने, यहाँबाट लुगा लगाउने भनेर चाहिँ जुन यो ठाउँले पनि एउटा तपाईहरुलाई देखाउन सक्छ। किन भन्दा यहाँ तोयामा खियामा गरेका दिदी बहिनीहरूले पनि यो ठाउँमा आएर तान बुनेर यहाँ दुःख सुख गरेर पनि यो ठाउँमा बसेर यो बिताएका जुन दृश्यहरू तपाईहरुले देख्न सक्नुहुनेछ। विभिन्न उहाँहरू बस्नु भएको, भलाकुसारी गर्नुभएको, तान बुनेका ठाउँहरू पनि तपाईहरुले देख्नुहुन्छ। र यति मात्र नभएर राईहरूको किराँत सभ्यतासँग जोडिएर यो जुन आदिम भूमि भनेर पनि यो तुवाचुङ जायजुङ डाँडा भनेर यसलाई चिनिन्छ। र विशेष गरेर राईहरूले चाहिँ यो आफ्नो चण्डी नाच या सिल्ली नाच यो आफ्नो पर्वमा चाहिँ मनाइरहने चाहिँ ठाउँ पनि हो। र यसमा प्राकृतिक दृश्यले पनि भरिपूर्ण ठाउँ छ। यहाँबाट धेरै दृश्यहरू देख्न सकिन्छ। अहिले चाहिँ राम्रोसँग यतिखेर देखिन सकेको छैन, हुस्सिएको कारणले गर्दाखेरि राम्रो दृश्य देख्न सकेको छैन। र पछिल्लो समयमा यहाँ चाहिँ विभिन्न संरचनाहरू पनि बनिरहेको छ। स्थानीय तहकै माताहात उहाँकै पहलमा पनि विशेष गरेर अहिले यो मिनी ग्रेटवाल भनेर अहिले यहाँ यो देख्न सकिन्छ, भर्खर निर्माणाधीन अवस्थामा छ। पछिल्लो समयमा एउटा स्थानीय तह जुन केन्द्र जुन सरकारै हुन्छ, सरकार लागेर चाहिँ अहिले चाहिँ विशेष गरेर यो ठाउँलाई चाहिँ अलिकति महत्त्वपूर्ण को भूमिकामा चाहिँ राखेको छ। र तपाईहरु पनि यस ठाउँमा आएर यहाँका विषयमा, यहाँको महत्त्व, यहाँको बारेमा जानकारी र प्राकृतिक दृश्यहरू पनि हेर्न सक्नुहुनेछ।
दर्शकबिन, हामी यतिखेर चाहिँ तायामा र खियामा दिदीबहिनी हुनुहुन्थ्यो, उहाँको चाहिँ प्रतिमा यो तुवाचुङ डाँडाको माथि टपमा बनाइएको छ र यो टपमा आइपुगेका छौँ। यो टपमा चाहिँ तायामा र खियामाको यो प्रतिमामा चाहिँ के लेखिएको छ त भनेर म तपाईँलाई पढेर सुनाउन खोजिराखेको छु। तायामा नाना, नाना भनेको दिदी है, अनि त्यसपछि गएर खियामा बहिनी र रैसाकुले भाइ किराँती सभ्यताका आदिम पुर्खाहरू हुनुहुन्छ। तीनजना नाना भाइ तुवाचुङ र हलेसी गुफामा बस्नुहुन्थ्यो भन्ने आम किराँतीमा विश्वास छ। तायामा र खियामा तान बुन्ने सिपमा सिद्धहस्त हुनुहुन्थ्यो। उहाँहरू कपडा सभ्यताका अगुवा र तायामा सिलीका प्रवर्तक हुनुहुन्छ। तायामालाई किराँत राई भाषामा खेउ, तोयामा, तोमा, तायामा, ताङवामा, जाउमा, जाउमो, दावा, लाक्चा आदि नामले चिनिन्छ। त्यस्तै खियामालाई चाहिँ खेमा, खिवामा, क्लिउमा, क्लिउमो, खेवा, खामउङ, लोस आदि नामले चाहिँ चिनिन्छ भनेर यो प्रतिमामा चाहिँ लेखिएको छ। र यहाँ चाहिँ किराँतीहरूले वर्षमा तीनचोटि सम्भवतः मलाई जहाँसम्म लाग्छ सिली चाहिँ मनाउने पनि गर्नुहुन्छ र सिली नाच पनि यहाँ हुन्छ। किराँतीहरूको सिली नाच पनि यो ठाउँमा हुन्छ। किन भन्दाखेरि यो तायामा र खियामा चाहिँ सिलीको पनि प्रवर्धक चाहिँ मानिनुहुन्छ किराँती सभ्यतामा। त्यस कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ तायामा र खियामाले चाहिँ जीवनयापन गरेको ठाउँ, उहाँहरूले चाहिँ तान बुनेको ठाउँ र यो ठाउँमा चाहिँ उहाँहरूको चाहिँ सभ्यताको चाहिँ सुरुवात भएको ठाउँका रूपमा चाहिँ यो ठाउँमा किराँतीहरूले सिली पनि नाच्ने गर्दै आउनु भएको छ। र आज हामी तपाईँलाई यो ठाउँको बारेमा जानकारी गराइरहेका छौँ यो भिडियो मार्फत। यो ग्रेट वाल चाहिँ लगभग 1.5 किलोमिटर हाराहारी बन्दै रहेछ। यो बनिसके पछाडि यो डाँडाको सौन्दर्य अझै बढेर जानेछ र यसको पर्यटकीय महत्त्व बढ्नेछ। मैले अघि पनि भनिसकेको छु। हामी अहिले साँझ पर्ने पर्ने बेलामा आयौँ, तपाईँलाई धेरै त देखाउन सकेनौँ। उतापट्टि चाहिँ एन्टिलाइटको कारणले गर्दाखेरि चाहिँ घाम ठ्याक्कै पश्चिम पुगिसकेको छ यतिखेर, जस कारणले गर्दाखेरि यो यहाँबाट मैले पश्चिमतिर जति दृश्य देखिराखेको छु त्यो सबै दृश्य तपाईँलाई देखाउन सक्ने हो भने अत्यन्तै सुन्दर बन्दैछ यो ठाउँ। यो मिनी ग्रेट वाल चाहिँ उहाँ पर पुच्छरसम्म रहेको छ, जस कारणले गर्दाखेरि यहाँपट्टि हेर्दाखेरि यो डाँडाबाट हेर्दाखेरि यो ग्रेट वालको कारणले चाहिँ अत्यन्तै सुन्दर देखिएको छ यो डाँडा। तर हामीले अहिले देखाउन सकेनौँ, केही समय प्रतीक्षा गरौँ, केही समय पछाडि त्यो घाम ओझेल परिसके पछाडि देखाउन सकिएछ भने हामी तपाईँलाई त्यो पनि देखाउनेछौँ।
यो चाहिँ हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत 7 नम्बर वडाको तुवाचुङ डाँडामा जहाँ दशौं लाख किराँतीहरूको उद्गम स्थल भनेर चिनिने तुवाचुङ डाँडा छ, त्यसलाई संरक्षण गर्ने उद्देश्यले हाम्रो नगर प्रमुखकै अवधारणा अनुसार चाहिँ त्यो मिनी ग्रेट वाल भनेर नामाकरण पनि हाम्रै नगर प्रमुखले गरिराख्नु भएको छ। त्यो चाहिँ जगेर्ना गर्नुको मुख्य उद्देश्य भनेको के हो भन्दाखेरि हाम्रो नगरपालिकामा बहुसङ्ख्यामा हाम्रो नगरपालिका बहुसांस्कृतिक बहुधार्मिक नगरपालिका हो। त्यसमा पनि किराँत धर्म भनेको यहाँ धेरैभन्दा धेरै बसोबास गर्ने मान्छेहरू किराँतहरू धर्म या किराँती मान्छेहरू हुनुहुन्छ। त्यही उद्देश्यले पनि उहाँहरूको उद्गम स्थल भएको र हाम्रो नगरपालिका पनि हलेसी तुवाचुङ भएर नामाकरण भएको हुनाले त्यसलाई चाहिँ संरक्षण गर्ने उद्देश्यले त्यो मिनी ग्रेटको अवधारणा अगाडि बढाइएको हो। हामी निर्वाचित भएर आइसकिसकेपछि हजुरले जस्तो हाम्रो मञ्जुश्री जाने बाटो र हलेसी रक गार्डन जाने बाटो र चाहिँ तुवाचुङको मिनी ग्रेट, यी असाध्यै धेरै लोकप्रिय कामहरू छन्। अब यसले चाहिँ अहिले हाम्रो आन्तरिक तथा बाह्य पर्यटकहरूलाई नै यसले आकर्षण गरिरहेको छ। अहिले त्यहाँ चाहिँ दैनिक चाहिँ मान्छे अहिले तुवाचुङमा 500 देखि 1000सम्म मान्छेहरू त्यहाँ गएर त्यो ग्रेट वालको अवलोकन गरिरहेको बुझिन्छ। अब यसले चाहिँ अब यसको काम पुरा भइसकिसकेपछि हामीले त्यहाँ चाहिँ हलेसी आउने पर्यटकहरूलाई किराँतीहरूको उद्गम स्थल तुवाचुङसम्म लानका लागि त्यो मिनी ग्रेट वालले चाहिँ हामीलाई मद्दत गर्छ भन्ने हामीले विश्वास लिएर गरेका। उद्गम स्थल भनेकै किराँतीहरूको चाहिँ जुन चाहिँ उद्गम, किराँतीहरूको चाहिँ त्यहाँबाट चाहिँ पहिचान या किराँतीहरूको चाहिँ त्यहाँबाट उत्पत्ति भएको, त्यहाँ चाहिँ तान बुनेर तुयामा र खियामाले चाहिँ ढुङ्गे युगबाट चाहिँ मानिसहरूलाई चाहिँ यो युगमा प्रवेश गराएको, जहाँ तान बुनेर कपडा लाउने युगमा र चाहिँ त्यहाँबाट चाहिँ अन्न बालीको युगमा चाहिँ त्यहाँ किराँतीहरूले चाहिँ प्रवेश गराएको भएको कारणले गर्दाखेरि त्यहाँबाट नै किराँतीहरूको उद्गम भएर चाहिँ उद्गम स्थल भएर किराँतीहरू चाहिँ माथि अहिले जहाँ जहाँ छरिएर बसे तापनि किराँतीहरूको पहिलो भूमि भनेकै तुवाचुङ हो। यो चाहिँ जहाँ संसारमा जहाँ जोसुकै किराँती दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू आउनै पर्ने ठाउँ हो यो। जहाँ यहाँ उधौली र उँभौलीमा दुईपल्ट चाहिँ त्यहाँ साकेला प्रदर्शनदेखि लिएर त्यहाँ चाहिँ पूजा हुन्छ। त्यो बेलामा जो जहाँ बसेर चाहिँ किराँती दाजुभाइ तथा दिदीबहिनीहरू बसिराख्नु भएको छ उहाँहरूले तुयामा र खियामा बस्नुभएको ठाउँ आउनै पर्ने ठाउँ भएकोले यो चाहिँ उद्गम स्थल हो। त्यसैले म त्यसलाई उद्गम स्थलको रूपमा लिन्छु।
जस्तै मुसलमानहरूले मक्का मदिना जीवनमा एकचोटि पुग्नै पर्ने ठाउँका रूपमा लिन्छन् होइन, त्यस्तै ठाउँ हो यो किराँतीहरूको लागि।
हो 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 किराँतीहरूको त यो त चाहिँ यति धेरै महत्त्व छ, यहाँ किराँती दाजुभाइहरूले यति धेरै यसमा लगानी र मेहनत गरिराख्नु भएको छ, यसको त कुरै छोडौँ। त्यो भएको कारणले गर्दाखेरि पनि जो जहाँ भएर हुनुहुन्छ उहाँहरूलाई तुवाचुङको बारेमा मलाई भन्दा धेरै किराँत दाजुभाइ तथा दिदीबहिनीहरूलाई थाहा हुन्छ। मैले तुवाचुङको बारेमा धेरै वर्णन गरेँ भने त्यो आमाको अगाडि मामाको बयान गरे जस्तो हुन्छ। तथापि पनि उहाँहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ यो एउटा आउनै पर्ने ठाउँ हो, त्यो चाहिँ तुवाचुङ डाँडा हो।
अब त्यहाँनिर मिनी ग्रेट वाल मात्रै बन्दै हो कि अन्य संरचनाहरू पनि थपिन्छन्?
बन्दैछ। अब त्यहाँ चाहिँ जस्तो यो मिनी ग्रेट वाल बनिसकिसकेपछि हामीले चाहिँ अब त्यसलाई चाहिँ अहिले जुन चाहिँ अहिले गइरहेको जुन बाटो छ, सिँढीको बाटो छ, त्यसलाई चाहिँ हाम्रो नगर प्रमुखले अलिकति त्यसलाई चाहिँ त्यसलाई आधुनिक ढङ्गमा पनि र एउटा चाहिँ पुरातात्विक हिसाबमा पनि अगाडि बढाएर लानुपर्छ भन्ने उहाँको चाहिँ जुन एउटा भिजन छ त्यही अनुसार नै हामी त्यसलाई एकदम पर्यटक गन्तव्यको रूपमा त्यसलाई हामी चाहिँ आकर्षक दिने तयारीमा छौँ।
नमस्कार, मेरो खेमराज राई, यहीँ स्थानीय हलेसी तुवाचुङ नगरपालिका 8 दितुङबाट। बुझाइ चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अब स्थानीय सरकारले यो एउटा त्यतिकै पनि पर्यटकीय ठाउँ अझ यसलाई अझ झन् राम्रो खालको पर्यटकीय बनाउने स्थानीय सरकारको एक खालको डिजाइन र एक खालको भूमिकामा काम अगाडि बढ्दै गर्दा त हामी स्थानीय अझै खुसी, अझै तपाईँको हलेसी तुवाचुङलाई चाहिँ धेरै राम्रो खालको पर्यटकीय बन्न सक्ने खालको भइसकेपछि त यहाँ नजिक आउने अब धेरै ठाउँहरूबाट यस्तो राम्रो बन्दै गर्दाखेरिमा यहाँ पर्यटकीय भित्रिँदै गर्दाखेरिमा यहाँ पालिकाको लागि त निकै राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ। ग्रेट वाल भूमिका खेल्नुपर्छ र खेल्छ होला जस्तो लाग्छ। अब त्यति धेरै अब हामी चाहिँ खुसी छौँ यहाँ नजिक यो त्यतिकै पनि पर्यटकीय ठाउँ र पनि अझै पनि नयाँ नयाँ डिजाइनको बन्दै गर्दाखेरिमा त अझै खुसी छौँ भन्ने छ।
हजुर,
अब यसको अझै पुरा रूप के अरे पुरा काम चाहिँ भइसकेको छैन, अझै पुरा रूप काम हुँदै गर्दाखेरिमा यसको ठ्याक्कै यस्तै बन्ने हो भन्ने हिसाब पनि त्यति धेरै हामीलाई ध्यान नभएको हिसाबमा यसको आकारले चाहिँ अझै राम्रो छ। आकार बन्दै गर्दाखेरिमा चाहिँ अझै यसको फिनिसिङ कस्तो आउने भन्नेतिर चाहिँ हामी अझै छिटो बनोस् भन्नेको समयको अपेक्षामा चाहिँ छौँ।
यो चाहिँ खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 महादेव स्थानमा पर्ने तुवाचुङ डाँडामा चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ। यो निर्माण किन गरिएको छ भन्दाखेरि यो तुवाचुङ डाँडा चाहिँ किराँतीहरूको एउटा ऐतिहासिक भूमि र खोटाङ जिल्लाको चाहिँ अत्यन्तै सुन्दर पर्यटकीय नगरीको रूपमा रहेको छ। त्यस कारणले गर्दाखेरि यहाँ आउने पर्यटकहरूलाई लोभ्याउनका निम्ति अथवा आकर्षित गर्नका निम्ति चाहिँ यो वाल यहाँ निर्माण भइरहेको छ। यो वाल निर्माण भइसकिसके पछाडि ठ्याक्कै तपाईलाई चाइनाको झल्को दिने गरेको दृश्य तपाईले यहाँबाट देख्न सक्नुहुन्छ। चाइनाको ग्रेट वालको बारेमा त हामीले सुनिसकेका छौँ, पढिसकेका छौँ। अन्तरिक्षबाट समेत देख्न सकिने धरतीको मानव निर्मित चिज चाहिँ चाइनाको ग्रेट वाल हो भनेर हामीले पढेका थियौँ सानोमा। तर त्यस्तै ग्रेट वाल, त्यत्रै नभए पनि त्यस्तै ग्रेट वाल चाहिँ खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिकामा निर्माणाधीन अवस्थामा रहेको छ। यसको लम्बाइ करिब 2 किलोमिटर आसपास रहेको छ र यो वाल बनिसके पछाडि चाहिँ यहाँ पर्यटकहरूको ओइरो लाग्ने कुरामा कुनै पनि सन्देह छैन, किनभने यो आफैमा पनि पहिलेदेखि धार्मिक पर्यटकीय गन्तव्य हो। किन भन्नुहुन्छ भने यहाँ चाहिँ किराँत सभ्यताको आदिम पुर्खाहरू रैछाकुले, हेच्छाकुप्पा जसलाई भनिन्छ, त्यसै गरी तायामा र खियामा दिदीबहिनी, यी दुई दिदीबहिनी र एक भाइ रैछाकुलेले चाहिँ यहाँ जीवनयापन गरेको, यहीँबाट खेतीपाती सुरु गरेको र यहीँबाट चाहिँ कपडा बुन्नका निम्ति पनि सुरुवात भएको र विश्व चाहिँ त्यस पछाडि बल्ल कपडा लगाउने युगमा प्रवेश गरेको। त्योभन्दा अगाडि चाहिँ हामी जङ्गली युगमै थियौँ, हामी जङ्गलका पातहरू नै बेरेर चाहिँ जीवन निर्वाह गरिराखेका थियौँ र यहीँबाट चाहिँ त्यो कपडा बुन्नका निम्ति चाहिँ सुरुवात भएको र हामी चाहिँ सभ्य युगमा प्रवेश गरेको भन्ने किम्बदन्ती रहेको छ। सोही किम्बदन्ती अनुसार चाहिँ यहाँ किराँतीहरूले यसलाई अत्यन्तै आफ्नो ऐतिहासिक भूमि, पूज्य भूमिको रूपमा चाहिँ पूजा आराधना गर्दै आइराख्नु भएको छ किराँती समुदायले विशेष गरी, र अन्य समुदायले पनि यहाँ घुम्नका निम्ति भए पनि आउने गर्नुभएको छ। र यहाँबाट देखिने प्राकृतिक दृश्यहरूको के वर्णन गरेर साध्य छ र? आज आउँदाखेरि हाम्रो दुर्भाग्य, हामी घाम डुब्ने डुब्ने बेलामा आइपुग्यौँ, जस कारणले गर्दाखेरि यहाँबाट देखिने सम्पूर्ण दृश्यहरू हामी तपाईँलाई देखाउन सकेनौँ। यसबाट तपाईँले उत्तरतर्फ हेर्नुभयो भने लामी डाँडाको एयरपोर्ट छर्लङ्गै देख्न सक्नुहुन्छ। हुन त त्यहाँ अहिले प्लेन बस्दैन, त्यहाँ अहिले हवाई उडान हुँदैन, यद्यपि त्यहाँ एयरपोर्ट छ, त्यो एयरपोर्ट सर्लङ्गै देख्न सक्नुहुन्छ। र रावाबेसी गाउँपालिकामा पर्छ त्यो रावाबेसी गाउँपालिकाको सिँगै फाँट तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। यतापट्टि हेर्नुभयो भने, तपाईँले दक्षिणपट्टि हेर्नुभयो भने दक्षिणमा चाहिँ फेरि तपाईँको खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका, त्यसै गरी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका केही भूभाग र तपाईँले तराईको उदयपुर जिल्लाको चाहिँ कटारीसम्म चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ। तपाईँले तराईका विभिन्न जिल्लाहरूको दृश्य यहाँबाट देख्न सक्नुहुन्छ। यो अत्यन्तै प्राकृतिक रूपमा पनि सुन्दर ठाउँ रहेको छ। अनि मौसम चाहिँ यहाँ छिन छिनमा परिवर्तन भइरहन्छ। एकैछिनमा घाम लागिरहेको हुन्छ भने एकैछिनमा ढकमक्कै कुहिरोले ढाकिराखेको हुन्छ। यो डाँडा चाहिँ बेहुली जस्तो गरेर कहिले कुहिरोभित्र लुक्ने र कहिले फेरि उदाङ्ग भएर चाहिँ उज्यालो देखिने त्यो क्रम चाहिँ यहाँ चल्छ। त्यस कारणले गर्दाखेरि यो ठाउँमा पर्यटकहरूको आकर्षण बढ्दो छ। यही आकर्षणलाई बुझेर, पर्यटकहरूको यही आकर्षणलाई बुझेर चाहिँ स्थानीय सरकारले अहिले यो ठाउँलाई एउटा धार्मिक ऐतिहासिक पर्यटकीय गन्तव्यको रूपमा विकास गराउन लागिरहेको रहेछ। विकास गर्नको लागि दत्त चित्त भएर स्थानीय सरकार लागेको रहेछ। उसको नेतृत्वमा अहिले सङ्घीय सरकार, प्रदेश सरकार सम्भवतः उहाँहरूले पनि यो यसमा चाहिँ कन्ट्रिब्युसन गरिराखेको हामीले पाएका छौँ। तर अगुवाई चाहिँ स्थानीय सरकारले गरिरहेको छ। यो स्थानीय तहमा काम कसरी भइरहेको छ, के कस्ता गतिविधिहरू भइरहेका छन्, विकासको प्रत्याभूति स्थानीयहरूले गर्न पाएका छन्, एउटा पुरुषले नेतृत्व गरिरहँदा र एउटा महिलाले नेतृत्व गरिरहँदाखेरि के के भिन्नताहरू छन् त, यिनै विषयवस्तुमा आज हामी रिपोर्टिङमा आएका थियौँ। र अहिले हामी यो तुवाचुङ जायजुङ डाँडा भनिन्छ यसलाई, तुवाचुङ जायजुङ डाँडामा आएर हेर्दाखेरि पर्यटकीय हिसाबबाट यहाँ थुप्रै कामहरू भइरहेका रहेछन्। यो तायामा र खियामाको प्रतिमा तपाईँले मेरो पछाडि देखिराख्नु भएको होला। यो प्रतिमा पहिल्यै थियो यहाँ, अनि रैछाकुलेको प्रतिमा पहिल्यै थियो यहाँ, अनि चाहिँ तायामा खियामाहरूले चाहिँ प्राकृतिक रूपमै त्यो तान बुन्ने गरेको ठाउँहरू, स्थानहरू मैले पहिला पनि देखेको हो, तपाईँले पनि देखिराख्नु भएको होला। तर यस्तो राम्रो ग्रेट वाल बनाएर यो ठाउँलाई अझै आकर्षक बनाउने काममा हलेसी तुवाचुङ नगरपालिकाले नेतृत्व लिइरहेको रहेछ। तसर्थ हामी यसमा खुसी व्यक्त गर्न चाहन्छौँ। र हलेसी दर्शनमा आउनुहुने भक्तजनहरू निकै टाढा टाढादेखि आउनुहुन्छ, देश तथा विदेशदेखि पनि आउनुहुन्छ हलेसी दर्शनको निम्ति। ती भक्तजनहरूलाई चाहिँ एकचोटि, कम्तीमा पनि एकचोटि यो डाँडासम्म आएर, यो धेरै टाढा पनि छैन, मन्दिरदेखि कम्तीमा नि 2-3 किलोमिटरको दूरीमा अवस्थित छ यो डाँडा। यहाँ आएर यहाँका सुन्दर दृश्यहरू पनि अवलोकन गरिदिनुहोस्, भ्रमण गरिदिनुहोस् र तपाईँलाई पक्कै पनि यहाँको दृश्यहरूले मन लोभिनेछ, आनन्दित तुल्याउनेछ भन्ने कुरामा म पनि अनुरोध गर्न चाहन्छु। हामी आयौँ, हामीलाई अत्यन्तै खुसी लागेको छ र यो ठाउँ यसरी नै आगामी दिनमा पनि अझै विकास हुँदै जाओस्, हामी यो पनि कामना गर्न चाहन्छौँ र स्थानीय सरकारलाई धन्यवाद पनि भन्न चाहन्छौँ, यसको अगुवाई गर्नुभएको छ यो निर्माणको लागि। र यो मिनी ग्रेट वालको जुन अवधारणा छ, यो अवधारणा अत्यन्तै नेपालमा यो एक दुई ठाउँमा पहिला पनि सुरुवात भइसकेको हो। यद्यपि हामीले देख्ने गरी अझ चाहिँ हाम्रो वरिपरि चाहिँ मैले खोटाङको चाहिँ हलेसी तुवाचुङ नगरपालिकामा देखाएको छु र यो भूगोलले पनि साथ दिएको छ त्यो ग्रेट वाल बनाउनका निम्ति। तसर्थ अत्यन्तै खुसी व्यक्त गर्दै मैले तपाईँलाई यहाँबाट देखिएका दृश्यहरू देखाउन चाहन्छु।